यो अध्यादेशले तपाईँको चाहिँ नि के भने अब यो उसलाई संसदहरूलाई चाहिँ बाइपास गरेको हो। सांसदहरूलाई तलब भत्ता खाएर चाहिँ नि राष्ट्र सेवामा प्रवेश गरेको मान्छेले राजनीति गर्न थाल्यो भने त काम के गर्ने त्यसो होइन।
हो।
35 वर्ष अगाडि म आफैले इस्यु निकालेको इस्यु अहिले चाहिँ मतलब के भने यो बालेन सरकारले गरेकोमा मैले त खुसी मान्नु पऱ्यो नि त। कस्तो कुरा गर्नुहुन्छ? रास्वपाभित्रै त्यस्ता नेताहरू छन्, किन छैनन्?
राष्ट्रपाभित्रै बालेन शाहलाई असफल बनाउन चाहन्छन्।
किन छैनन्? जति छन् किन चाहन्छन् नि?
किन चाहन्छन्?
मतलब के भने आफ्नो गुटको मान्छे आओस् भने त्यहाँ त गुटबन्दी छ नि। यो चाहिँ ट्रेड युनियनलाई चाहिँ मतलब के भने समाप्त गरेको चाहिँ एकदम 100% ठिक गरेको काम हो। धेरै छ नि त। एउटा राजदूतले तपाईँको 4-5 करोड कमाउनु भने मामुली हो। एउटा भान्से भनेर चाहिँ ड्राइभर बनेर चाहिँ लानु पाइन्छ कि पिउन भनेर लानु, एसिस्टेन्ट भनेर लानु पाइन्छ। अब त्यो सब पैसा असुल गर्ने त हो नि।
अहिलेसम्म बालेन शाहले इमान्दारिता देखाएका छन्।
देखाएका छन्, अहिले देखाएका छन्। भोलि रिस उठेर अब साह्रैसँग चाहिँ रिस उठेर होइन म त गर्दिनँ, अब त म त भागेँ भनेर चाहिँ चट्ट घरै सुत्दियो भने के गर्ने? डिप्लोमेटिक नोट लेखेर हुन्छ, उनीहरूले नै लेखिदिए, सिद्धियो।
नमस्कार, आज हामीसँग युग पुरुष भरत जङ्गम हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
यति बेला राष्ट्रपति र प्रधानमन्त्रीको दोहोरो भिडन्त चलेको अवस्था देख्न सकिन्छ। राष्ट्रपतिले अध्यादेश फिर्ता पठाइदिनु भयो, त्यो अध्यादेशलाई कुनै पनि हेरचाह नगरी पुनः जस्ताको तस्तै प्रधानमन्त्रीको आजको मन्त्री परिषदको निर्णयले पुनः पेश गर्ने निर्णय गरेको छ। यो घोचपेच चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
होइन, राष्ट्रपतिजीले एकचोटि पुनर्विचार गर्नु भनेर पठाएकोमा फेरि मतलब के भने राष्ट्रपतिका पठाएपछि राष्ट्रपतिले स्वीकृति दिनुपर्छ पर्छ।
दिनुपर्छ उहाँहरूको घोचपेच, उहाँ अब कसले जित्छ त त्यसो भए?
अब घोषपेचको कुरै छैन, यो त मतलब के प्रधानमन्त्रीले शासन व्यवस्था हो नि त। यो शासन व्यवस्था चाहिँ नि वेस्टमिनिस्टर सिस्टम हो। संसद यसको प्रमुख हुन्छ, संसदबाट प्रधानमन्त्री चुनिन्छ र प्रधानमन्त्रीय व्यवस्था पनि भनिन्छ यसलाई। त्यस कारणले प्रधानमन्त्री नै मतलब के भने कार्यकारी प्रमुख भएको हुनाले राष्ट्रपतिको यसमा खास भूमिका हुँदैन, राष्ट्राध्यक्षको रूपमा मात्रै बस्ने हो र राष्ट्रपतिले त्यो छाप लगाएर पठाइदिनै पर्छ।
अनि जस्ताको तस्तै पुनः मन्त्री परिषदको निर्णयबाट आज चाहिँ पेश गर्ने निर्णय गर्नुभयो, किन त यो दोहोरो किन देखाउनु पर्यो, यो जनतालाई किन तमासा देखाउनु पर्यो उहाँहरूले चाहिँ?
होइन, त्यो त राष्ट्रपति कार्यालयका सल्लाहकारहरूको कमजोरी भनौँ अथवा राष्ट्रपति कार्यालयले सरकारभन्दा बाहिर पनि हेर्न थाल्यो, उसले
यो सरकारभन्दा बाहिर पनि हेर्न थाल्यो।
हेर्न थाल्यो। त्यस कारणले चाहिँ नि ऊ अल्मलिएको हो, केही छैन, 2-4 दिन 5-7 दिन अल्मल्यो, अरू सबै चाहिँ नि अध्यादेश जारी भइहाल्यो। अब यो पनि अध्यादेश जारी हुन्छ। अब किनभने अब राम्रो भयो नि नराम्रो भयो नि सरकारले बेहोर्छ नि, होइन? सरकारले जिम्मेवारी छँदैछ नि, अब गर्ने के? अब
यो अध्यादेशले चाहिँ कसलाई मार पार्छ धेरै?
यो अध्यादेशले तपाईँको चाहिँ नि के भने अब यो उसलाई संसदहरूलाई चाहिँ बाइपास गरेको हो, सांसदहरूलाई। अब सांसद पनि मतलब के भनेदेखि रास्वपाकै बढी छन्, होइन? काङ्ग्रेसको कम्युनिस्टको बहुत कम छन्, अब मधेसवादी साथीहरूको शून्य नै भन्ने पनि हुन्छ, होइन? त्यस कारणले यसले चाहिँ नि मर्का कसलाई पार्छ भने यो संसदमा रहेका छन् तिनलाई मर्का पार्छ र कार्यान्वयन भइसकेपछि मात्र फेरि संसदले हेर्छ यसमा। किन भट्टाभट अब अध्यादेश जारी भएपछि त कानुन बन्यो, कानुन भनेपछि तिनीहरू त भटाभट चाहिँ काम गर्न थाल्छन्।
काम गर्नुपर्ने हुन्छ।
60 दिन त यसको म्याद हुन्छ फेरि अध्यादेशको। 60 दिनभित्र उनले चाहिँ नि अब चलेको चाहिँ नि मतलब संसदमा पेस गर्ने हो, अनि संसदले यस र नो गर्यो भने यस लागु त भइहाल्यो फेरि। यस्तो हुन्छ कि अप्ठ्यारो।
यसले चाहिँ राष्ट्रलाई के फाइदा त्यसो भए?
राष्ट्रलाई फाइदा होइन यो चाहिँ तपाईँको चाहिँ नि अब सरकारको एउटा कार्यमा राम्रो वा नराम्रो गरेको भन्ने कुराको चाहिँ नि प्रभाव चाहिँ नि यसैले दिन्छ, यसैले दिन्छ।
यसैले दिन्छ,
कि नराम्रो गरे पनि सरकारको काम नराम्रो हुन्छ, राम्रो गरे पनि वाइ वाइ हुन्छ, सरकार माथि जान्छ।
सरकारमाथि जान्छ।
अब जस्तो एक दुईवटा छ नि, अब ट्रेड युनियन, यो ट्रेड युनियन कुनै हालतले पनि मतलब के भने समाप्त गर्नु पर्थ्यो।
किन गर्नु पर्थ्यो?
35 वर्षसम्म ट्रेड युनियनले तपाईँको चाहिँ नि एक किसिमको ब्युरोक्राट्समा राजै गर्यो। करिब करिब हजारौँ मान्छे चाहिँ ट्रेड युनियनमा लागेको मान्छेले गाडी चढ्ने आदि इत्यादि सुविधा पाउने होइन, काम नगर्ने काम चोर, यता तपाईँको तलब भत्ता खाने, उता पेन्सन पनि खाने, प्रमोसन पनि हुने, एउटा वर्गको त तपाईँको त लुटै चलाएको छ नि।
बिचराहरू रोइराख्नु भएको छ अहिले,
किन रुनु नि? लुट्ने जति लुटिसकेपछि के को रुनु? आनन्दले सुत्ने।
चाहियो भन्नुहुन्छ नि त, यो सरकारको विरुद्धमा जान्छौँ हामी, सङ्घर्ष गर्छौँ भनिराख्नु भएको छ उहाँहरूले।
त्यो चाहिँदैन, यो चाहिँदैन। अब यसको पृष्ठभूमि तपाईँलाई बताउँ है, त्यो राम्रो होला, किनभने यसको पृष्ठभूमि म 2047-48 सालमा म साप्ताहिक नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ, धेरै वर्ष अगाडि कुरा, 30-35 वर्ष अगाडि कुरा।
हुन्छ, भनिदिनुहोस् न।
त त्यतिखेर अन्तरिम सरकार थियो। अन्तरिम सरकार भन्दाखेरि कृष्णप्रसादजी भट्टराई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, योग प्रसादजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि यी चाहिँ नि कम्युनिस्टहरू बडो सिपालु, ध्याय हस्तक्षेप ढ्याक्क गरिहाले, उनीहरूका नि मन्त्री थिए। अब यो सिपीहरू पनि मन्त्री भइसकेका थिए।
सिपी मैनालीहरू।
सिपी यो मतलब अर्को मैनाली दाजु छन् नि, उनी पनि थिए, झलनाथजी मन्त्री हुनुभएको थियो। त यिनीहरूले चाहिँ नि मतलब के भने अब मदन भण्डारीको ब्रेन लाग्यो त्यसमा पनि। ल अब हामी चाहिँ नि मतलब के भने यो बाहिर त कब्जा गरिहाल्यौँ, गाउँ कम्युनिस्ट बनाइहाल्यौँ, यो भित्र नि कम्युनिस्ट बनाउनुपर्छ, यो ब्युरोक्राट्स कहाँ छोड्ने, बनाउनुपर्छ भनेर यिनीहरूले छिद्र खोजेर कर्मचारी सङ्घ भनेर खोले गएर सिडिओ कार्यालयमा।
कर्मचारी युनियनमा पनि कम्युनिस्ट बनाउनुपर्छ।
अनि त्यसपछि त्यसको न्युज आयो मेरो पेपरमा, ए यो त राम्रो कुरो भएन, किन हामीले त पञ्चायत टाइममा देखेको कुनै पनि मतलब के भने राष्ट्र सेवकहरू गुटबन्दीमा लाग्यो भने त राष्ट्र सेवा त बन्द हुन्छ, बदमासी भयो। बाहिर पो राजनीति त, भित्र त राजनीति गर्नु पाइएन। राष्ट्र सेवक त राष्ट्र सेवक हो, तलब भत्ता खाएर चाहिँ नि राष्ट्र सेवामा प्रवेश गरेको मान्छेले राजनीति गर्न थाल्यो भने त काम के गर्ने त्यसो? त्यो त्यसो बाहिरको राजनीतिक कार्यकर्ता अथवा नेता के काम, यो हुँदैन भनेर मैले त्यो न्युज छापिदिएँ। छापिदिइसकेपछि अलि होहल्ला भयो, होहल्ला भइसकेपछि काङ्ग्रेसले फेरि चाहिँ नि मतलब 7 दिनपछि अर्को एउटा चाहिँ नि ट्रेड युनियन सिडिओ कार्यालयमा गएर दर्ता गर्यो। त्यसको नाम के थियो, कर्मचारी सङ्घ भन्ने। ऊ सङ्गठन भनेर गएको थियो, यो सङ्घ भनेर गयो। त्यहाँबाट त बडो नराम्रो लाग्यो। अब दुइटै सङ्घ सङ्गठन, दुइटै काङ्ग्रेस कम्युनिस्ट दुइटै कर्मचारी ट्रेड युनियन खुलियो। त्यसपछि मैले टेलिफोन उठाएर योग प्रसादजीलाई भने, उहाँ त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, किनभने गृह मन्त्रालयको भएको हुनाले अब चिन्जान थियो। म पनि राजनीतिमा अलिकति अगाडि, किन म पत्रकार वरिष्ठ पत्रकार भइसकेको थिएँ त्यतिखेर चाहिँ तहल्का मचाउँथेँ म पनि, मेरो लेखबाट चाहिँ जे पनि हुन सक्थ्यो होइन।
इन्ट्रेस्ट राख्ने भएर।
त्यसपछि अनि मैले टेलिफोन गरेँ उहाँहरूलाई, यो त भएन, तपाईँहरूले किन चाहिँ यो सङ्घ सङ्गठन र दुइटै खोल्न लगाउनु भयो, भएको सङ्गठन खोलेको त तिमीहरूले बन्द गर्नुपर्ने नि, योग प्रसादजी तपाईँहरूले गर्नुपर्ने नि। त फेरि अर्को चाहिँ नि मतलब कम्पिटिसनमा प्यारलल चाहिँ तपाईँहरूले सङ्गठन सङ्घ खोलिदिएपछि त झन् चाहिँ जुझ्ने भयो अब होइन, यो राम्रो गर्नु भएन भने हेर्नुहोस् प्रजातन्त्र हो सबैले भने। अब उहाँहरूले कम्युनिस्ट साथीहरूले खोलिदिइहाल्नुभयो, अब कम्युनिस्ट साथीहरूले गर्नु खोज्यो त्यसको चाहिँ मुकाबला गर्न हामीले पनि मतलब के खोलेको हो, यसमा चाहिँ बन्द हुँदैन भरतजी, तपाईँ जे जे लेख्नुहुन्छ लेख्नुहोस् भनेर मलाई ओठै जवाब दिनुभयो है। अब मैले त विरोध गर्ने कुरा विरोध गरिहालेँ। हेर तिमीहरूलाई मैले यो कर्मचारीले, यो कर्मचारी सङ्गठनले तिमीहरूलाई खान्छ, कर्मचारीलाई खान्छ, सबै चाहिँ मतलब के राजनीतिज्ञलाई मतलब प्यारालाइसिस बनाउँछ, प्यारालाइसिस गराइन्छ, कामै गर्नु दिँदैन यिनीहरूले भनेर भने।
बनाउँछ।
है छोडिदिनुहोस् जे होला, अब मतलब के भने हामी अघि बहुदलमा आइहाल्यौँ, अब यो बहुदलमा चाहिँ मतलब किन कर्मचारीहरू पनि आफ्नो दलीय विचार चाहिँ राख्न पाउनुपर्छ भन्न थाले। त्यस कारणले मेरो त केही सिप लागेन भने
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ बालेन शाहले जे गरे ठिक गरे, यो जुन कर्मचारी युनियन छ यसलाई अन्त्य गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो।
होइन। 35 वर्ष अगाडि म आफैले इस्यु निकालेको इस्यु अहिले चाहिँ मतलब के भने यो बालेन सरकारले गरेकोमा मैले त खुसी मान्नु पऱ्यो नि त। कस्तो कुरा गर्नुहुन्छ, कमसेकम 35 वर्ष भयो नि मेरो विचार साकार भयो नि।
यो 35 वर्षभित्रमा चाहिँ कर्मचारीहरूले यो देशलाई चाहिँ कहाँ पुर्याए खासमा चाहिँ?
यो खाल्डोमा पुर्यायो नि, सिद्धिहाल्यो, देख्नु भएन।
देशको अवस्था ठ्याक्कै देखिन्छ।
हेर्नुहोस् त अहिले कहाँ पुर्याएको छ। हरेक चाहिँ तपाईँको चाहिँ कर्मचारी सङ्गठनहरूले हेर्नुहोस् झन्डा गाडेर बसेको छ। तपाईँ यो नेपाल एयरलाइन्समा जानुहोस् त, यो कोठा काङ्ग्रेसको कर्मचारीको, ऊ कोठा कम्युनिस्टको कर्मचारीको, ऊ माओवादी कर्मचारीको, ऊ चाहिँ मधेसवादी कर्मचारी, ऊ फलानु कर्मचारी, त्यो त कोठै कोठा उनीहरूले भाग लगाएर बसेको छ। तलब खान्छन्, काम गर्दैनन्, तलब खान्छन्।
काम गर्दैनन्, तलब खान्छन्, राज्यको तलब भत्ता खान्छन्।
अब सदस्य चाहिँ को छ भने पिउनहरू कर्मचारीहरू छन्, गएर जनरल म्यानेजरलाई गएर गर्दन समात्छन्, ल यो गर्न नगरी हुँदैन, यो सुविधा नदिई हुँदैन, यो प्रमोसन नगरी हुँदैन। ल हेर्नुहोस् त, अब म त म्यानेजरले चाहिँ शासन गर्ने कि सञ्चालक समितिले शासन गर्ने कि कर्मचारी युनियनले शासन गर्ने?
भनेपछि तपाईँको भनाइअनुसार यो देशमा काङ्ग्रेस एमालेलाई माओवादीलाई सिद्ध्याउने काम चाहिँ तिनै कर्मचारीहरूले गरे।
त्यो कर्मचारी पनि एउटा कम्पोनेन्ट हो, सबै त उनीहरूकै बुद्धिले गएको हो। हेर्नुहोस् उनको बुद्धि त्यतिखेर सप्रिया भए। म पत्रकार थिएँ, सचेत नागरिक थिएँ त्यतिखेर पनि, मतलब के भने म एकदम चाहिँ तपाईँको चाहिँ सबले चिन्ने व्यक्ति भइसकेका थिएँ। त मैले जब लेखिसकेपछि ए किन लेख्यो त भरतजीले, किन गर्यो त, यसको पनि केही होला त भनेर उनीहरूले यसलाई चाहिँ नि मतलब के हो भनेदेखि साम्य गरे भए आज यो अवस्था हुँदैन थियो। अब हेर्नुहोस्, अब बन्द गर्न गाह्रो हुन्छ। अब यहाँ त फेरि अन्तर्राष्ट्रिय मतलब के भने तपाईँको चाहिँ इन्ट्रेस्ट छ है। जुन देशमा मजदुर छैन त्यो देशमा मजदुर दिवस मनाउनुपर्छ यो देश। हेर्नुहोस्,
मजदुर छैन, मजदुर दिवस मनाउनु पर्छ
मजदुर जति तपाईँको चाहिँ खाडीमा, अब मजदुर दिवस यहाँ मनाउनु पर्छ, हेर्नुहोस् त, मजदुर दिवस बनाएर कर्मचारीलाई बिदा दिनुपर्छ।
खाडीमा।
अब यस्तो पनि देश हुन्छ?
अब ठ्याक्कै यही नजिक जाउँ, राष्ट्रपतिले यही अध्यादेशलाई रोक्नुको मुख्य कारण पनि कर्मचारीको दबावको कारणले हो। त्यसो भए
कर्मचारीको र मतलब जे पनि यो चाहिँ सरकारलाई फैल बनाउन त तपाईँको विपक्षी दलका नेताहरू लागेकै छन् नि, विपक्षी दलका नेता लागेका छन्, अरू लागेका छन् होइन, रास्वपाभित्रै त्यस्ता नेताहरू छन्, किन छैनन्?
राष्ट्रपाभित्रै बालेन शाहलाई असफल बनाउन चाहन्छन्।
किन छैनन्? जति छन् किन चाहन्छन् नि?
किन चाहन्छन्?
मतलब के भने आफ्नो गुटको मान्छे आओस् भने त्यहाँ त गुटबन्दी छ नि, कतिवटा गुट छ भन्नुहोस् त? ब्ल्याक लिस्टेड एउटा ग्रुप छ, रविको एउटा ग्रुप छ, उसबाट आएका चाहिँ यो चाहिँ मतलब के भनेदेखि विवेकशील पार्टीबाट आएको मान्छेको एउटा ग्रुप छ होइन, बालेनको एउटा ग्रुप छ, कतिवटा ग्रुप छ तपाईँको।
थुप्रै ग्रुपहरू छन्।
अनि एउटाले अर्कोसँग बोल्दैन, अर्को अर्कोले बोल्दैन, एउटाले बोल्यो हो गर्छन्, त्यो हा हु गर्छन्। अब सबैलाई मन्त्री हुनु परेको छ हेर्नुहोस्।
भनेपछि यो लडाइँमा, यो अध्यादेशको लडाइँमा बालेन शाहकै जित हुनेछ अन्त्यमा।
यो अध्यादेशले यदि चाहिँ मतलब सफलतापूर्वक चाहिँ ट्रेड युनियन चाहिँ समाप्त गर्यो भने सबभन्दा बढी खुसी म हुन्छु। ल अब यहाँ के भन्छ, म हुन्छु, किनभने मैले त 35 बालेन शाह जन्मिनु अगाडि चाहिँ मैले निकालेको इस्यु हो नि त यो।
बालेन शाहभन्दा पनि खुसी तपाईँ हुनुहुन्छ।
बालेन शाह 47 सालमा, मैले 48 सालमा निकालेको इस्यु हो नि त। अरे अनि मभन्दा कोही को खुसी हुन्थ्यो भन्नुहोस् त?
अनि तपाईँ त खुसी हुनुभएको छ, उनीहरू त हामीले हाम्रा सेवा सुविधा भोलि हामीलाई चाहिँ यो सरकार निरङ्कुश हुन तर्फ अगाडि बढ्यो, यो सरकारले चाहिँ अधिनायकवादतिर अगाडि बढ्छ भन्छ नि त फेरि।
होइन, यो सरकारले राजनीतिक चाहिँ व्यवस्थालाई बन्द गरेको भए, पार्टी व्यवस्थालाई बन्द गरेको भए त्यो निरङ्कुश हुन्थ्यो। पार्टी व्यवस्था छँदै छ नि, तिमीलाई राजनीति गर्नु छ भने जागिर छोडेर आऊ, आऊ आएर काम गर, तलब पनि खाने, भत्ता नि खाने, पछि चाहिँ मतलब के भनेदेखि आफ्नो क्यारियर पनि बढाउने, पेन्सन पनि खाने, अनि राजनीति गर्ने आएर लाज छैन, सरम हुनु पऱ्यो नि त। राष्ट्रसेवक बन्ने, राजनीति गर्ने, राजनीति त खुला राजनीति छ नै छ नि, बाहिर आउनुहोस्, मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, कसले रोकेको छ?
आज ट्रेड युनियनका एकजना कर्मचारीले भन्दै थिए यो सरकार अधिनायकवादतिर अगाडि बढ्यो, यो सरकारले तपाईँ हामी सबैलाई भोलि चाहिँ निल्छ खान्छ भन्दै थिए
एकदम ठिक। यो चाहिँ ट्रेड युनियनलाई चाहिँ मतलब के भने समाप्त गरेको चाहिँ एकदम 100% ठिक गरेको काम हो। तपाईँलाई थाहा नै छैन, तपाईँ जानुहोस् न निगमहरूमा, यो तपाईँको प्राधिकरणमा जानुहोस् त, गाडी चलेर हिँडेका छन् ट्रेड युनियनका चाहिँ मतलब के भने खरदार मुखियाले, खरदार मुखिया कहाँ नेता हुनु, दर्जा के भन्नुहुन्छ, चारौँ तह, तिन तह हुन्छ, गएर चाहिँ उसका चाहिँ खुट्टा हल्लाएर चुरोट खाएर चाहिँ जनरल म्यानेजरलाई अर्डर दिन्छन्।
नेताहरूले,
अब भन्नुहोस् त, तपाईँले देख्नु भएको छ, हाम्रो आँखाले देखेको छ।
त्यस्तोसम्म गरेका थिए।
ए तेरिका, अब ट्रेड युनियनको मान्छे चाहिँ मतलब के भनेदेखि आयो भने त्यो म्यानेजरहरूलाई थरथर थर काप्नुपर्छ होइन। अनि फेसिलिटी के दिने, ल ल मोटरसाइकल, ए ल फलानु चाहिँ काङ्ग्रेसको चाहिँ ट्रेड युनियनले मोटरसाइकल पायो, हामीले पाउनु नपाउने, ल किनेर चलाउनुहोस्, पेट्रोल पनि
भनेपछि सरकारी कर्मचारीहरूले चाहिँ जनताको निम्ति सेवा गर्नु पर्थ्यो, ट्रेड युनियन खोलेर चाहिँ आफ्ना निम्ति काम गरे।
हो। र आफ्नो चाहिँ मान्छेलाई बढाए, टेन्डरहरूमा आफ्नो हस्तक्षेप बनाए, आफ्ना चाहिँ मतलब बिजनेसम्यानहरू बिचौलियाहरू घुसा ढुकाए होइन। त्यो बिचौलियाको काम नै त्यही चाहिँ खरदारको मुखियाले गर्ने, सुब्बाले। अब सेक्सन अफिसरसम्म सदस्य हुनु पाउँछ ट्रेड युनियनमा अहिले होइन। अब भोलि त बिचौलिया हुने पनि तिनीहरू नै, के अरे तपाईँको चाहिँ यो टेन्डरको चाहिँ भागभन्डा गर्ने पनि तिनीहरू नै, मान्छेलाई ठाउँ ठाउँमा सार्नु पर्ने उनीहरूकै सिफारिस चाहियो, अनि गर्नुहुन्छ के त्यो म्यानेजर त्यो हेरे हेरे हुन्छ।
भनेपछि राष्ट्रपतिज्यूले जसरी अध्यादेश फिर्ता पठाउनु भयो त्यसमा कर्मचारीहरूदेखि लिएर विभिन्न व्यक्तिहरूको चाहिँ दबावको कारणले गर्दा फिर्ता पठाउनु भएको थियो, सरकारले फेरि पठायो, यसको घोषपेश बालेन शाहको जित हुनेछ।
होइन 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 होइन, यो फिर्ता पठाएको होइन, यो ट्रेड युनियन त ठाडै आए, फिर्ता पठाएन।
ओके, होइन आजको अध्यादेशको विषयमा कुरा,
अब फिर्ता पठाएको त त्यो त ऊ मात्रै हो, त्यो त संवैधानिकको नियुक्तिको विषयमा हो।
संवैधानिक नियुक्तिको विषयमा, परिषदको विषयमा चाहिँ
संवैधानिक परिषद अब ठिक छ, देश त उसले चलाइराखेको छ यो रास्वपाको चाहिँ प्राइम मिनिस्टरले, अब चलाओस् न त, हेरौँ न के बिग्रिएछ र। यो झुठो भ्रष्टहरूले चाहिँ तपाईँको चाहिँ नि 35 वर्ष देश चलाउँदा केही नहुने, यिनीहरूले वर्ष दिन 1.5 वर्ष 2 वर्ष चलाउँदा के बिग्रिन्छ र? बिग्रिन्न। त्यस कारण यिनले मतलब के भनेदेखि हेरौँ न, ट्रेन हेरौँ न, अब जस्तो राजदूत चाहिँ उनीहरूको पकेटको झोलेहरू चाहिँ नियुक्ति गरेको थियो, अब यसले चाहिँ राजदूत नियुक्ति गर्दा कम्पिटिसनमा गर्छु भनेर भनेको छ होइन।
बिग्रिँदैन।
आखिर त मान्छे त नेपाली चाहिने हो नि, विदेशी ल्याएर भर्ना गर्ने होइन। उनीहरूले त के भने विदेशी पनि होइन, दलाल झोले दलाल झोले दलाल र चाहिँ तपाईँको चाहिँ पैसा दिने व्यक्तिलाई चाहिँ मतलब राजदूत नियुक्ति गरिरहेको थियो।
दलाल कति पैसा पाइन्छ,
एउटा एउटा चाहिँ तपाईँको के अरे राजदूतको 5 करोड दाम थियो, 5 करोड बुझाउनु पर्थ्यो।
राजदूतले 5 करोड, त्यसले पैसा कहाँबाट कमाउँथ्यो त?
त्यो बुझाउनु अब कसरी कमाउँथ्यो भन्ने कुरो तपाईँलाई फेरि सिकाउँ, फेरि अब त्यो सिकाउनु थाल्यो भने भरत जङ्गल संसार जाने रहेछ भन्नु बेकार।
अब भन्नुहोस् न, अनि के हो भनिदिनुहोस् न, 5 करोड बुझाएपछि त्यो 5 करोड कसरी असुल्दा रहेछन्?
कसैले हाल्छ नि, कति छ कति छ बाटोहरू।
कसरी?
अब तपाईँ कुन चाहिँ देशको चाहिँ राजदूत हुने होइन?
ल मानौ म अमेरिकाको राजदूत भएँ,
ल अमेरिकाको राजदूत हुने बेग्लै कुरा हुन्छ, तपाईँको चाहिँ खाडी मुलुकको राजदूत हुँदा बेग्लै हुन्छ, इन्डियाको राजदूत हुँदा बेग्लै हुन्छ, युरोपियन युनियनको चाहिँ राजदूत हुँदा बेग्लै हुन्छ। सबभन्दा पैसा नकमाउने राजदूत भनेको चिनको है, बर्माको होइन, श्रीलङ्काको होइन, उनीहरूको त्यही भत्ता मात्रै हो, अरू हुँदैन।
चिनको, चिनबाट चाहिँ थोरै पैसा कसरी किन कमाइउँदो रहेछ?
अरू अब ट्रेडहरू खास चल्दैन नि।
ए चिनतिर धेरै ट्रेड चल्दैन।
अब साउदी अरबमा त भनौँ ट्रेड मात्र मान्छे खरिद बिक्री हुन्छ, त्यहाँ भने के चाहियो तपाईँलाई?
राजदूतले मान्छे खरिद बिक्री गर्छ नेपालमा।
होइन, खरिद बिक्री हुन्छ मतलब श्रम शक्तिको चाहिँ मतलब के प्रयोग भइरहेको छ नि त त्यहाँ, त्यसले गर्दा उनीहरूको मेनिपुलेसन गर्छन् त्यहाँ मान्छेको। त्यहाँ कुनै किसिमको चाहिँ आपद विपद पऱ्यो, अब त्यहाँको चाहिँ कार्यालय चाहिँ मतलब गरेर सरकारसँग पैसा लिएर त्यहाँ खर्च गरिदिँदैन, धेरै छ नि त। एउटा राजदूतले तपाईँको 4-5 करोड कमाउनु भने मामुली हो।
एउटा राजदूतले, त्यो भएर उनीहरू राजदूत बन्नका निम्ति पनि 5 करोड दिन तयार छन्।
अब अस्ट्रेलियामा राजदूत भएर जाने मान्छेले कति 2 करोड कति बुझाएको थियो, जाँदाखेरि चाहिँ ड्राइभर चाहिँ भान्जे भनेर लगेछ, त्यहीँ छोड्दैछन्। अब त्यो छोडेको मान्छेबाट फेरि 50-50 लाख रुपियाँ ल्याएर छ, त्यो त एक्सपोज भयो, पछि राजदूतले राजीनामै गरिन्।
ओहो,
त्यस्तो धेरै छ कि अमेरिकामा पनि त्यही हो। हेर्नुहोस्, लगभग लगभग अहिलेसम्म गएका राजदूतहरूमा एउटा दुईवटा मान्छे नछोड्ने मान्छे छैनन् अमेरिकामा।
जति राजदूत बनेका छन् उनीहरू सबैले आफ्नो मान्छे ठाउँ ठाउँमा लगेर छोडेका छन्।
भान्चे बन्ने, अब एउटा भान्चे भनेर चाहिँ ड्राइभर बनेर चाहिँ लानु पाइन्छ कि, प्युन भनेर लानु, एसिस्टेन्ट भनेर लानु पाइन्छ। अब त्यसो पैसा असुल गर्ने त हो नि।
अब यो सरकारले के गर्छ हेरौँ, राम्रो गर्यो ठिक छ स्वागत गर्ने, नराम्रो गर्यो विरोध गर्ने।
ठिक छ, ठिक छ, गर्नै पर्छ त्यो त।
ओके, अब अर्को अहिले प्रसङ्ग के आइरहेको छ भने बालेन शाहको छोरीको फोटो दुरुपयोग भयो भनेर महिला आयोगले चाहिँ बाहिर प्रश्नहरू गरिरहेको अवस्था रहेछ भने अर्कोतर्फ सुकुम्बासीका साना बालबालिकाहरूको मनस्थिति एकदमै कमजोर भएको, त्रसित भएको, राम्रोसँग सिक्न नपाएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो अब साइबर क्राइम भने यही नै हो, हेर्नुहोस् होइन। अब साइबर क्राइमको कानुन पनि छ, साइबर क्राइमलाई हेर्ने ब्युरो पनि छ। अब उसले हेर्ने हो, हामीले हेर्ने होइन। तर
होइन, तपाईँको भनेअनुसार जे त्यो प्रयोग भएको छ जसरी
अब त्यो त तपाईँको खानतलासी गर्नु पऱ्यो होइन, इन्भेस्टिगेसन गरेर को कसबाट आएको हो त त्यो बालेनको चाहिँ छोरीको, त्यसको मनस्थिति बिग्रिन्न, त्यसले के सोच्छिन् बिचरा, भर्खरै जन्मेकी छिन् होइन, सानो बालकको चाहिँ नि मतलब के भने तस्बिर युज गरेर त्यसरी गर्नु भने उसको लागि घात हो नि त।
होइन, आज मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने तपाईँ पाको अनुभवी मान्छे, एउटा उमेर पार गर्नुभएको छ। आज हाम्रो समाज कता गइरहेको छ, साना बालबालिकाहरूको फोटो प्रयोग गरेर चाहिँ समाजलाई भाँड्ने काम किन गरिएको छ?
के त्यो त यही सरकारले नै तपाईँको चाहिँ नि मतलब के भने why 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 Balen why Balen भनेर विश्व प्रसिद्ध गराइदियो, उसले पनि युज गर्यो नि। यो अहिलेको ग्लोबल चाहिँ जो चाहिँ डिजिटल चाहिँ प्रयोग छ नि, त्यही प्रयोग गरेर त हो नि। गर्नु हुँदैन, उसले पनि गर्नु हुँदैन, अरूले पनि गर्नु हुँदैन। त्यो बच्चाको पनि मतलब के भने अब भनौँ न एउटा कुरो जुन किसिमको अवस्था यहाँ मतलब सिर्जना भयो र जसरी परिवर्तन भयो नि, त्यो तपाईँको रहरले गरे मेरो रहरले गरे हो र सिचुएसनले ल्यायो, डिजिटल प्रणालीले ल्यायो होइन।
होइन।
अहिलेको चाहिँ अवस्थाले चाहिँ सिर्जना गरेको चिजलाई हामीले स्वीकार्नु पर्यो।
अनि यो समाज चाहिँ राम्रो कुरा चाहिँ हेर्न नचाहने, नराम्रोतिर मात्रै अगाडि बढ्ने, राम्रोलाई चाहिँ प्रोत्साहन किन नगरे होला भन्ने मेरो प्रश्न।
त्यसैले एउटै कुरा छ, हेर्नुहोस्, जोसुकै आओस्, राम आओस्, श्याम आओस्, हरि आओस्, बालेन आओस् है, प्रधानमन्त्री भइसकेपछि सरकारमा गइसकेपछि इमान्दार बन्नु पर्यो एउटा, दोस्रो जवाबदेही हुनु पर्यो होइन, तेस्रो त्यसले चाहिँ मतलब के भने राष्ट्रिय भावलाई चाहिँ नि शिरमा राख्नु पर्यो। त्यो हो नि, जेसुकै गर्दा पनि चल्छ हेर्नुहोस्। होइन अब त्यहाँनिर चाहिँ स्वार्थ लुट्यो, जवाबदेहिता भएन, मैले गरेँ अब म छैन भनेर ठ्याट्टै हिँड्दिन पनि सक्छ मान्छे, अब त्यो हो भने त राष्ट्रघात हुन्छ।
भनेपछि बालेन शाहले चाहिँ इमान्दारिता देखाएनन्?
देखाउनु पर्छ भनिरहेको छु त, अहिलेसम्म त देखाएको छ, भोलि झ्वाट्ट छोडेर हिँड्दै भने
अहिलेसम्म बालेन शाहले इमान्दारिता देखाएका छन्?
देखाएका छन्, अहिले देखाएका छन्, भोलि रिस उठेर अब साह्रैसँग चाहिँ रिस उठेर होइन म त गर्दिनँ अब त म त भागेँ भनेर चाहिँ च्वाट्ट घरै सुत्दियो भने के गर्ने?
होइन, मेरो जिज्ञासा चाहिँ
त्यो त ठुलो चाहिँ घात हुन्छ राष्ट्रलाई।
मेरो जिज्ञासा अहिले चाहिँ बालेन शाहको छोरीको फोटो सार्वजनिक सँगसँगै होइन, मैले भन्नु खोजेको सँगसँगै चाहिँ सुकुम्बासी बस्तीमा जसरी डोजर चल्यो, त्यो डोजरका अथवा त्यहाँका साना भाइ बहिनीहरूको मनस्थिति अहिले एउटा तथ्याङ्कले के देखाएको रहेछ भने उनीहरू त्रसित भएका छन्, उनीहरूको मनोबल कमजोर भएको छ, उनीहरूलाई पनि संरक्षण गर्नुपर्थ्यो कि उनीहरूलाई चाहिँ हेर्नु पर्दैन राज्यले भन्ने प्रश्न अहिले उठिरहेको छ।
त्यो गर्नु हुँदैन। होइन, डेफिनेटली हेर्नुपर्छ। यो देशमा जन्मेका चाहिँ नि प्रत्येक व्यक्तिहरू राज्यका सम्पदा हुन्, सम्पत्ति हुन् र तिनलाई राज्यले हेर्नुपर्छ, त्यसको औषध उपचार गर्नुपर्छ, त्यसको फ्युचरको ग्यारेन्टी गर्नुपर्छ, पढ लेख हुनुपर्छ भन्ने कुरा त यो सरल सिद्धान्तै हो नि। यसमा कुनै त्यो मतलब मैले भनिरहनुपर्छ र। अब बाँकी रह्यो गैर कानुनी काम गरेको व्यक्तिको छोराछोरीले के सहने भने त्यो गैर कानुनी काम गरेको बाबुआमा जिम्मेवार हुन्छ कि त्यो अरू कोही जिम्मेवार हुँदैन। तपाईँ गैर कानुनी काम गर्नुहुन्छ, तपाईँको छोरछोरीको भावनामा नकारात्मक प्रभाव पऱ्यो भने किन तपाईँले गैर कानुनी काम गरेर सारा चाहिँ देशलाई नकारात्मक मतलब प्रभाव परिरहेको छ, तपाईँको अर्को तपाईँको सँगैको साथीलाई चाहिँ परिरहेको छ। तपाईँ बलियो हुनुभयो, जान्ने हुनुभयो, तपाईँले गएर चाहिँ मतलब के पर्ती जग्गामा घर बनाएर बसिदिनु भयो। अब बिचरा अर्कोले चाहिँ एक आना जमिनको 20 लाख 50 लाख 1 करोड पर्छ, उसले बनाउनु सकेन भने त्यो अर्कोलाई घात भएको छैन।
छ
अनि त्यस्तै त हो नि,
भनेपछि आमा बाउको कारणले गर्दाखेरि पनि
राम्रो हुनु पऱ्यो। मुख्य कुरा के भने नागरिकमा सचेतना जाग्नु पऱ्यो, नागरिकमा एउटा जिम्मेवारीको बोध हुनु पऱ्यो र नागरिकमा चाहिँ मतलब के जवाफदेहिता र आफ्नो कर्तव्यपरायण हुनु पऱ्यो र इमान्दार हुनु पऱ्यो। त्यो चाहिँ एकदम सत्य कुरा हो के। यसभन्दा बाहिरका चाहिँ विकृत चाहिँ नागरिक समाज बन्यो भने यस्तै हुन्छ।
अहिलेको हाम्रो नागरिक समाज कस्तो छ?
आजभन्दा 50 वर्ष अगाडि बिहार जस्तो छ,
ए आजभन्दा 50 वर्ष अगाडिको बिहार जस्तो।
बिहार ठ्याक्कै
हाम्रो नेपाल सुध्रिन कति समय लाग्ला?
करिब 40 वर्ष 50 वर्ष।
बिहा
तपाईँ म जस्तो बनिसकेपछि सुध्रिन सक्ला, यदि यतै यही स्पिडमा जाने हो भने, नत्र सुध्रिने छैन।
यो
के तपाईँको मनस्थिति बिग्रिएको छ, यो हेर्ने मान्छेको मनस्थिति बिग्रिएको छ। अहिले बोल्दा बोल्दै भरत जङ्गम बुढाले यति यति चाहिँ नि नकारात्मक गऱ्यो भने उसले मलाई गाली गर्न थालिसकेको छ त्यहाँ। नभए त मेरो चाहिँ उसमा हेर्नुहोस् के हेर्नुहोस्, त्यो आउँछ हेर्नुहोस् होइन।
गाली गर्न थाल्छ, कमेन्ट पनि आइरह होला, त्यो कमेन्ट चाहिँ याद गरेनौँ हामीले, कमेन्ट पनि आइरह होला।
अब त्यो आयो भने पनि म चाहिँ मतलब के किन विचलित हुन्न, म त राम्रो कामको लागि बोलिरहेको छु नि, समाजमा सुधार होस् भन्ने कुरोको लागि गरिरहेको छु नि। मान्छेको मनस्थितिमा त इमान्दारिता आओस्, राष्ट्रियता आओस्, होइन, बेइमानीपन नआओस् भन्छु। तर लगभग लगभग पत्रकार बेइमान, हेर्ने बेइमान, यो तपाईँको चाहिँ मेरो अहिले हेरिराखेको छ ती मान्छे पनि भित्र मनभित्र शुद्धता छैन।
सबै बेमान भए यहाँ चाहिँ। एउटा कुरा, यो समाज जस्तो छ त्यस्तै हामी उत्पादन भएका हौँ।
त्यसैले मैले भने नि, हाम्रो नेपाल एउटा हेर्नु सनातन धर्म सुसंस्कृत र सभ्य समाजलाई यो नाना किसिमका राजनीतिक व्यक्तिहरू आएर, जो झन् कम्युनिस्ट भन्ने चाहिँ व्यक्ति आएर, यो माओवादी भन्ने चाहिँ व्यक्तिहरू चाहिँ सिद्धान्त ल्याएर मान्छेको दिमागमा पिलाइदिएर विध्वंस गराइदियो। अब गर्नुहुन्छ कि अहिलेको यो घन्टी चाहिँ नि आन्दोलन पनि त्यही हो, कताबाट आयो कताबाट आयो घन्टीको चाहिँ प्रचार, न घन्टीको कार्यक्रम छ, न कुनै प्रोग्राम छ, न कुनै लामो चाहिँ मतलब के भनेदेखि घन्टी पार्टीले चाहिँ देशको लागि चाहिँ सेवा गरेको देखिया छ।
न घन्टीको
हार हुमा आइदियो। अब गर्ने के तपाईँ? अब के लाग्छ? स्वीकार्नै पऱ्यो। अब स्वीकारेपछि मैले के राम आओस्, श्याम आओस्, हरि आओस्, अघि भने इमान्दार आओस् र त्यो आइसकेपछि त्यसले इमान्दारितापूर्वक काम गरोस्, जवाबदेहितापूर्ण काम गरोस्। जुन दिन उनले बेइमानी गर्छ, जवाबदेहितापूर्ण काम गर्दैन, यही विकृत मनस्थिति भएको हामी नागरिकले फेरि त्यसलाई उडाइन्छ न अर्को आउँछ फेरि।
अलिकति कम आओस् भन्ने आशा चाहिँ, अर्को भन्दा अलिकति कम भ्रष्ट होस्, अलिकति इमान्दार होस्।
होइन, कम हुँदै जाओस् बिस्तारै। मूल कुरा के छ भने शासन व्यवस्थामा जाने मान्छे शुद्ध हुनु पऱ्यो, यति हो, निर्मल हुनु पऱ्यो।
योभन्दा अगाडि चाहिँ कस्तो थियो?
अब निर्मल भनेको निर्मलीकरणको लागि चाहिँ मतलब के हो भने मनी लाउन्ड्रिङ डिपार्टमेन्ट छ नि, त्यस्तै मस्तिष्क लाउन्ड्रिङ डिपार्टमेन्ट हुनु पऱ्यो कि। मतलब मस्तिष्क लाउन्ड्रिङ भनेको मस्तिष्कलाई शुद्ध गर्ने
दिमाग सुध्रिनु पर्यो, दिमाग नसुध्रेपछि हुनेवाला केही पनि छैन, केही पनि छैन।
केही पनि छैन। त्यसको लागि हरेक नागरिक चाहिँ सचेत हुनु पऱ्यो, हरेक नागरिकमा इमान्दारिता हुनु पऱ्यो, हरेक नागरिकमा जिम्मेवारी बोध हुनु पऱ्यो, हरेक नागरिकमा जवाफदेहिता हुनु पऱ्यो। अब त्यो कुरो सिचुएसन अहिले छैन, न तपाईँमा छ, न ममा छ, न चाहिँ मतलब यो भ्युवर्स मेरो चाहिँ हेर्ने दर्शकहरूमा छ।
फेरि यो भनिराख्दाखेरि गाली पनि गर्नु होला,
गालीको के फरक पर्छ र? भरत जङ्गममा त 79 वर्षको भइसकेको छ, गाली गरेर के फरक पर्छ?
यो उमेरमा गाली खाँदाखेरि त फेरि अर्कै होला
2 वर्ष 4 वर्ष त्यो रमाइलो हुन्छ नि। कमसेकम मेरो देशको नागरिक, मेरो साथीहरू, मेरा भाइ, मेरा छोरा नातिहरू वाह क्या बुझाइरहेछन् खालान् नि तिनीहरूले भोलि पर्सि भन्ने गर्छु।
कम्तीमा गाली आउँदाखेरि पनि स्वागत योग्य छ। त्यसो भए
हो, मेरो लागि त स्वागत छ, किनभने अब कति गाली गर्छ र, म बाँचिन्जेल गाली गरिनँ हो, भोलि पर्सि दुःख पाउनु खै त उनीहरूको दिमागमा आउँछ नि, यो भरत जङ्गम भन्ने हुनुहुन्थ्यो, 80-79 वर्षको उमेरमा पनि उहाँले छोड्नु भएन, आफ्नो कुरा राख्नु छोड्नु भएन भनेर उनीहरूलाई बोध हुन्छ कि, आत्मबोध हुन्छ, आत्मज्ञान हुन्छ, त्यसो राम्रो होला।
हाम्रै लागि भन्नुभएको रहेछ। ओके, मैले अब अर्को प्रसङ्गतिर प्रवेश गरेँ। भारतले जुन पत्र पठायो लिपुलेखको विषयमा, यसमा तपाईँको राय भनाइ अथवा तपाईँले त्यो जुन पत्र आयो त्यसलाई कसरी लिनु भएको छ?
त्यो तपाईँको यो सरकारको जिम्मेवारी होइन, यो सरकारभन्दा अघिल्लो सरकार केपी ओली सरकारको जिम्मेवारी हो।
केपी ओली सरकार
अब हेर्नुहोस्, तपाईँलाई मलाई घरमा बस्दा बस्दै 1-1 लाख रुपियाँको ऋण भार टाउकोमा हाल्दैछन् है।
हाल्दा छन्,
कसले हाल्यो? तपाईँले हाल्यो र मैले हाले हो र यही केपी ग्रुपले हाल्यो, शेरबहादुर केपी प्रचण्ड जस्ता मान्छेहरूले हाले, जसले गर्दा जनताले अहिले उनीहरूलाई थन्क्याइदियो भनौँ एउटा कुरो त हो।
प्रचण्ड
त्यस्तै किसिमको चाहिँ नि मतलब के भनेदेखि अवस्था चाहिँ नि फेरि आउन सक्छ। र अहिले चाहिँ नि जुन भारतको चाहिँ नि जुन चाहिँ ऊ छ, त्यो भारतको चाहिँ नि कुरा होइन, भारतको कुरा कति चाँडै जवाफ दियो।
जवाफी पत्र।
यिनीहरूले डिप्लोमेटिक नोट लेखे भनेर भन्यो, डिप्लोमेटिक नोट लेखेर हुन्छ? उनीहरूले नै लेखिदिए, सिद्धियो। अब के त यहाँ के बोल्ने कुरा के छ?
अब के गर्नु पर्थ्यो होइन? यो सरकारले चाहिँ के के प्रमाणहरू पठाउनु पर्थ्यो, के के प्रमाणको आधारमा टेकेर चाहिँ पत्र पठाउनु पर्थ्यो, अथवा नपुगेको हो कि के हो जस्तो लाग्छ?
होइन। अब त्यसको लागि अब त्यसको लागि हेर्नुहोस्, अब सार्वजनिक रूपमा भनिने कुरा पनि होइन यस्तो कुराहरू, किन सार्वजनिक रूपमा भन्दा मान्छेले बुझ्दैन बुझ्दैन। यो चाहिँ नि कूटनीतिक सम्बन्धको आधारमा कूटनीतिक प्रविधि अपनाएर यसलाई चाहिँ नि कूटनीतिक रूपले नै समाधान गर्नुपर्छ। मेरोले भन्न पनि मिल्दैन होइन, तेरो हो भनिसकेका छ केपीहरूले सिग्नेचर गरेर, अनि त्यतिकै अनि नभने चाहिँ महाकाली सन्धि के देख्नुभयो 2052 साल कुरा गर्नुहुन्छ।
केपीहरू तेरो हो भनिसकेको छ र? म जन्मेकै थिएन नि त।
तपाईँ जन्मिनु भएको थियो, हामी त वयस्क पनि भएर धेरै काम गर्न थालिसकेका थियौँ भन्नुहोस् त।
ए, त्यसमै लेखिसकेको छ?
अनि के त
के लेखाएको छ खास त्यसमा भनिदिनुहोस् त आज।
अब 1862को सन्धि के अरे यो सुगौली सन्धिले पश्चिमको चाहिँ हाम्रो भूभाग महाकाली वारीसम्म हुने, महाकाली वारीलाई चाहिँ तपाईँको चाहिँ मतलब यिनीहरूले के गर्यो भने माथिल्लो चाहिँ मतलब के भने लिपुलेखमा गएर महाकालीको चाहिँ मतलब के भने उद्गम स्थललाई चाहिँ एउटा सानो
आधार मान्ने।
खोलालाई एउटा खरेलाई महाकाली बनाएर देउता बनाएर पूजा गरेर पैसा खाएर महाकाली कायम गरिसक्यो। अब गर्नुहुन्छ के भने यिनलाई सबलाई राष्ट्रद्रोहको चाहिँ मतलब के मुद्दा लगाउन सक्ने ताकत हुनु पऱ्यो कि बालेनसँग, देश बेचुवा होइन भने भारतको के गल्ती छ त्यहाँ?
भारतको गल्ती नै छैन।
अनि कसरी हुन्छ गल्ती? यिनीहरू आफू चाहिँ मतलब के भने महाकाली भनेको यहाँनिर हो भनेर यिनीहरू गएर पूजा गरिसक्यो महाकाली भन्ने एउटा देउतालाई।
यसमध्येका मुख्य दोषीहरू को कोन?
शेरबहादुर देव दोषी हो, गिरिजाप्रसाद दोषी हो, केपी ओली दोषी हो। हुँदा हुँदा लास्टमा आएर चाहिँ त्यो घिमिरे थियो नि सभामुख देवराज घिमिरे त अन्तिममा त तिनलाई चाहिँ नि अतिरिक्त सदस्य भनेर मनमोहन अधिकारीले हुन्न यो भनेर चाहिँ नि अस्पतालमा सुतेर बसे।
देवराज घिमिरे, मनमोहनको ठाउँमा।
उनको बिहाफमा ल्याएर कोटा पुर्याएर एमालेको तर्फबाट ओके गरे। अब पैसा त तपाईँको काङ्ग्रेसले खाएको थियो, यिनीहरूले नै खाए।
माधव कुमार नेपाल चाहिँ निर्दोष हुन् यसमा?
किन माधव कुमार नेपाल र मूल मान्छे त्यतिखेर नेतृत्व नै माधव कुमार नेपाल थियो होइन, नेतृत्व नै उनको थियो।
तपाईँले नाम लिनु भएन नि त, त्यो भएर भने सम्झाइदिए।
र यसमा चाहिँ नि दाउ खेल्ने केपी, अब फेरि त्यही केपी चाहिँ नि मतलब के हो भने पानीमाथि ओभानो भएर
त्यही त उहाँले त्यो त यो फेरि चुच्चे नक्सा निकाल्नु भयो उहाँले नै, त्यो भएर उहाँ त राष्ट्रवादी नेता भन्ने गरिन्छ नि त।
उहाँले के भने भारत बेकुफ छ भन्ने ठान्नु भएको छ। भारतले यिनीहरूलाई बेकुफ बनाएर थाहा छैन कसैलाई। यिनीहरूले
भारतले यिनीहरूलाई नै
केपीले के सोच्नुभयो भने म भारतलाई बेकुफ बनाउन सक्छु राष्ट्रियताको नारा दिएर, है हामी त कम्युनिस्ट हौँ नि, यसरी मुठी बटाएपछि कम्युनिस्ट भइहाल्यो नि, ल मुठी बटाएर जाऊ त इन्डिया, ठोकेर पठाइन्छ यिनीहरूलाई।
अस्तिको कार्यकालमा त स्वागत पनि गरेन नि त, थाहा छ।
अन्त गरेर थाहा छ नि त नि, अहिले समाप्तै गर्दै हेर्नु त कम्युनिस्टमा कहाँ छ, अब खोज्नुपर्छ। अब हुनलाई त विश्वबाटै कम्युनिस्ट हटिसकेको छ। यो कार्ल मार्क्स भन्ने व्यक्तिले चाहिँ सारा मान्छे सिद्ध्याउन चाहिँ बनाएको यो कम्युनिजम है, कहीँ कम्युनिजम लागु पनि भएन, तपाईँलाई थाहा छैन सर, कहीँ लागु भएन फेरि।
अनि एउटा कुरा मैले बुझ्न खोजेको यसमा चाहिँ बालेन सरकारले जसरी कूटनीतिक नोट पठाएको थियो त्यसमा बालेनको भन्दा पनि योभन्दा अगाडिको सरकारको दोषीको कारणले गर्दाखेरि चाहिँ
हो उसले पठायो। त्यस कारणले
अब बालेन शाहले चाहिँ कूटनीतिक तरिका अझै पनि अपनाउन सकेर त्यो जमिन चाहिँ फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन?
होइन, अब कूटनीतिक अब सकिन्छ, किन सकिँदैन? अब हामी जस्तो मान्छेलाई बोलाओस्, उ गरोस्, सम्मेलन गरोस्, एउटा आउटपुट निस्किन्छ। त्यसपछि इन्डिया जानु पऱ्यो, इन्डियामा गएर चाहिँ मतलब के भने पब्लिस गर्नु पऱ्यो आफ्ना विचारहरू, हाम्रा विचारहरू। यहाँबाट ठ्या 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 गरेर पनि कालो चस्मा लाएर हल्लिएर मात्र हुन्छ?
होइन, योभन्दा अगाडि चाहिँ थुप्रै प्रधानमन्त्रीहरू बने, थुप्रै प्रधानमन्त्री बन्ने क्रममा चाहिँ कसैले पनि यस्तो नोटिस लेखेर पठाउनु भएको रहेनछ र?
चाहिने कुरा हुन्छ। किन नपठाउनु?
सुशील कोइराला बाहेक अरूको त त्यस्तो सुशील कोइराला
सुशीलाले लेख्नु भएको थियो, मतलब मौखिक भनिरहेको थियो, सुशीलले लेख्नु भएको थियो, मौखिक भनेको थियो सबैले कि केपीले त मौखिक कतिचोटि भनिसकेका छ।
लिखितै भन्नुपर्ने हो नि त खासमा चाहिँ। लिखित त बालेन सरकार आइसकेपछि मात्रै भएछ।
होइन, लिखित पहिले पनि भएको थियो। यो लिखितले केही फरक पर्दैन, यो पनि ढाँटको निमित्त खाइपत्याउने भने हो कि यिनीहरूको हिम्मतै छैन। लुर नै भन्छ नि, लुर नभए मतलब सरकारले लेखेर पठाए, ल मैले त लेखेको थिएँ नि।
बालेन शाहको पनि त्यस्तो छातीमा हिम्मत छैन।
अब सर यो आफ्नो आन्तरिक मामला मिलाउन सकेको छैन। अब चाहिँ मतलब पहिलो त उसले पार्टी मिलाउनु पऱ्यो, उसको जिम्मेवारी त्यो हो। पार्टी मिलाइसकेपछि देश मिलाउनु पऱ्यो, समाज मिलाउनु पऱ्यो, अनि त विदेशीसँग चाहिँ अलिक बलियो भइन्छ। अब यही कमजोर छ, उसको चाहिँ तपाईँको चाहिँ नि कुर्सी हल्लिरहेछ,
रास्वपाभित्रबाटै कुर्सी हल्लिन थाल्यो।
किन ह्यात्तेरी कति छ कति छ त्यहाँभित्र, त्यो कुरो साध्य छैन, गरी साध्य छैन।
त्यो सँगसँगै
ल त्यस कारणले यो सबै देखावा हो। मैले लेखेको थिएँ कूटनीतिक नोट, कूटनीतिक नोट लेखेर हुँदैन कि यस्तो केसमा। यो त तपाईँको चाहिँ के भनेदेखि उहाँको नागरिक र यहाँको नागरिक, यहाँ उहाँको चाहिँ पत्रकार र यहाँको पत्रकार, उहाँको बुद्धिजीवी र यहाँको बुद्धिजीवी, पहिले एकदम चाहिँ मतलब के भन्ने कुरा गराउनुपर्छ। अनि कूटनीतिक रूपले चाहिँ उनीहरूलाई गएर चाहिँ प्रेसर दिन सक्नु पऱ्यो। अनि लास्टमा हुने कुरा के हो भने उनीहरूले बाटो बनाइसकेका छ, उनीहरूले डेभलपमेन्ट गरिसकेका छ, ल्याएर आर्मी राखिसकेका छ, चिनसँग सम्झौता गरिसकेका छ। उनीहरू छोड्नु भने त चिनको अगाडि त उनीहरू घुँडा टेक्नु हो नि, फेरि चिनलाई त मतलब छैन फेरि है। त्यस कारणले यस केसमा, यो केसमा साँच्चीकै चाहिँ राष्ट्रवादी हो भने सबभन्दा बलियो चाहिँ सरकार बन्नु पऱ्यो पहिलो। त्यो सरकारले चाहिँ मतलब के भने एउटा अर्कै किसिमबाट चाहिँ कूटनीतिक चाहिँ मतलब रिलेसन राखेर कूटनीतिक ढङ्गले नै यसलाई समाधान गर्नुपर्छ। तर त्यो फिर्ता नआए पनि लिजको कार्यक्रमसम्म हामीले गर्न सक्यौँ भने हामी विजयी हुन्छौँ। जस्तो 50 वर्षको 100 वर्षको लिजमा त्यस बापत हामीले यति सहयोग गर्ने भने एउटा सानो खेसरा गऱ्यो भने हामी विजय हुन्छौँ। अब त्यो लिने त्यो चुच्चे नक्सा यता ल्याउने भने त प्रश्नै छैन।
भनेपछि लिजमा दिएर अथवा अन्य केही सम्झौताहरू गरेर चाहिँ गर्न सकिएला।
गरेर हाम्रो हो भन्ने चाहिँ मतलब हाम्रो ओनरसिप चाहिँ नि नेपाल हो भन्ने कुरा उनीहरूले उनीहरूलाई महसुस गराउनु पऱ्यो कि। त्यसको लागि लेटर पेटर यो अहिलेको सरकारले गर्न सक्दैन।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद।